बोधिचर्या नेपाल र ललितपुर महानगरपालिका 5 वडा कार्यालयको सहयोगमा आयोजित संस्कृति सम्पदा संरक्षणमा जनसहभागिता विषयका अभिमुखीकरणको बिहिबार समापन गरिएको छ। संस्कृति सम्पदा संरक्षणमा नागरिकको भूमिकालाई प्रभावकारी बनाउने उद्देश्यले सो अभिमुखीकरणको आयोजना गरिएको हो। सोही समारोहमा नेपालको इतिहास, संस्कृति, पुरातत्व, धर्म तथा जनजीवनको क्षेत्रमा विशद खोज अध्ययनका उल्लेखनीय योगदान गर्नुभएका संस्कृत शिरोमणि हरिराम जोशीलाई सम्मान गरिएको हो। 89 वर्षीय जोशीलाई बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यले खादा, ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले फुलमाला, ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्यले दोसल्ला ओढाई र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री तामाङले सम्मान पत्र प्रदान गर्नुभयो। प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले जोशीलाई पुष्पगुच्छा प्रदान गर्नुभयो। नेपालको प्राचीन अभिलेख, उत्तर प्राचीनकाल मुद्रा, हाम्रो संस्कृति, हिन्दू देवी देवता, मध्यकालीन अभिलेख, medieval colophons, pages of the forgotten past, नेपालको चाडपर्व जोशीका महत्त्वपूर्ण कृतिहरू रहेका छ। यस किसिमको महत्त्वपूर्ण ग्रन्थले नेपालको इतिहास, धर्म, परम्पराको जगेर्ना भावी सन्तति समक्ष हस्तान्तरण गर्न युग युगसम्म सशक्त माध्यम बनिरहने सम्मानपत्रमा उल्लेख गरेको सम्मानपत्र वाचन गर्दै बोधिचर्या नेपालका सहसचिव सुमन बज्राचार्यले बताउनुभयो। समापन समारोहको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले मौलिक संस्कृतिको जगेर्ना गरी त्यसलाई अर्थतन्त्रसँग जोडेर नेपालले ठुलै लाभ लिन सक्ने विचार व्यक्त गर्नुभयो।
आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू र पत्रकार साथीहरू, म यहाँहरू सबैलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले म हार्दिक अभिवादन तथा ज्वजलप्पा व्यक्त गर्न चाहन्छु। र मलाई यस अर्थमा खुसी लागिरहेको छ कि पहिलो नम्बरमा त हाम्रो सम्पदा शिरोमणि हरिराम जोशी जस्तो एउटा ऐतिहासिक व्यक्तित्वसँग साक्षात्कार भेट हुनु र अर्को यस्तो सम्मानित व्यक्तित्वलाई आफ्नै हातबाट सम्मान पत्र व्यक्त गर्न पाउनु यो कम खुसी र कम महत्त्वको विषय होइन भन्ने लाग्छ। र अर्को यस कारणले कि यस कार्यक्रममा स्थानीय सब जनसमुदायहरूको तर्फबाट प्रतिनिधित्व गरेर त्यसमा पनि अधिकांश महिलाहरू, त्यसमा पनि पाका उमेरका महिलाहरू समेतको सहभागितामा यो कार्यक्रम 4 दिनसम्म सञ्चालन हुनु भनेको झन् अर्को खुसी र अर्को महत्त्वको विषय मलाई महसुस भइरहेको छ। र अर्को चाहिँ यो कार्यक्रम आयोजना हुन आफैमा महत्त्वपूर्ण विषय त छँदैछ र यस्तो महत्त्वपूर्ण विषयलाई सहयोग गर्ने 5 नम्बर वडा ललितपुर महानगरपालिकाको 5 नम्बर वडा, जसले सम्पदा संरक्षणको लागि आफ्नो वडामा रहेका स्रोतहरूलाई परिचालन गरेर यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्नु भनेको त्यो पनि कम महत्त्व र खुसीको कुरा होइन भन्ने मलाई लागिरहेको छ। त्यस कारणले पनि म यहाँहरू सबैलाई जसले यो कार्यक्रम आयोजना गर्नुभयो, कार्यक्रमलाई सहयोग गर्नुभयो र कार्यक्रममा सक्रिय सहभागिता जनाएर मुलुकको सम्पदा र संस्कृतिको संरक्षणका लागि जुन खालको उत्साहजनक र सक्रिय भूमिका निर्वाह गर्नुभयो, यहाँहरू सबैलाई म फेरि दोहोऱ्याएर हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र यो संस्कृति वास्तवमा भन्ने हो भनेदेखि हाम्रो नेपालको सन्दर्भमा धेरै महत्त्वपूर्ण विषय हो। सम्पदाको दृष्टिकोणबाट पनि हामी धेरै धनी छौँ। एउटा कुरो के छ भने मलाई अलिकति खड्किराखेको विषय, हामी सम्पदामा धनी छौँ, संस्कृतिमा धनी छौँ, पर्यटकीय दृष्टिले प्रचुर सम्भावनाको बिचमा छौँ भन्ने हिसाबले जसरी गर्व गर्छौँ, गर्व त गर्नै पर्छ नै। जे जति छन् ती हाम्रा सम्पदाहरू कम महत्त्वका छैनन्। हामीसँग रहेका सम्पदाहरू, संस्कृतिहरू चाहे मूर्त हुन् चाहे अमूर्त हुन्, सबैको प्रचुरताको हिसाबले हामीले गर्व त गर्नै पर्छ। तर गर्वको साथसाथै हामी के पनि भनिरहेका छौँ भने पर्यटकीय गन्तव्यको दृष्टिले पनि हामी ज्यादै आकर्षण ठाउँमा छौँ अथवा आकर्षणको केन्द्रमा छौँ। पर्यटन व्यवसायको हिसाबले हामी ज्यादै सम्भावनायुक्त ठाउँमा छौँ भनेर भन्छौँ। भएको कुरा यथार्थ हो, त्यसमा कुनै दुविधा छैन। तर हामीले गर्व गरे अनुसार, हाम्रो सम्भावना भए अनुसार, हामी सम्पदा र संस्कृतिमा धनी भए अनुसार हामीले विदेशी पर्यटकहरूलाई भने सम्भावनाको तुलनामा ल्याउन सकिरहेका छैनौँ। किनभने म आफू संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भइकन पनि म आफै चाहिँ यस क्षेत्रको त्यति धेरै जानकार मान्छे होइन। म योभन्दा अगाडि मलाई त्यति धेरै जानकारी पनि थिएन। भर्खरै म मन्त्री भएको 3 महिना भएको छ र यो बिचमा मैले धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेको छु, जानकारी मैले प्राप्त गरेको छु, मैले धेरै कुराहरू बुझ्ने अवसर प्राप्त गरेको छु। यति पूर्ण भइसकेको छैन र पनि यस अनुभवबाट मलाई के अनुभूति भइरहेको छ भने अन्य मुलुकहरूको तुलनामा हाम्रो मुलुकमा आउने पर्यटकहरूको सङ्ख्या ज्यादै नगन्य मात्रै हो। हामीसँग के छैन? हामीसँग संसारको सबैभन्दा अग्लो सगरमाथा पनि छ। हामीसँग हिन्दूहरूको अथवा पूर्वीय दर्शनको ज्यादै महत्त्वपूर्ण केन्द्र पशुपति पनि छ। हामीसँग विश्वलाई शान्तिको मार्ग निर्देश गर्ने गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि छ। र त्यसको अतिरिक्त हामीसँग थुप्रै प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू, अझ पाटनलाई भन्ने हो भनेदेखि त यो त सम्पदै सम्पदाको सहर हो। यति धेरै प्रचुर मात्रामा हाम्रो सांस्कृतिक र चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरू हुँदाहुँदै पनि पर्यटकहरू भने हामीले मात्रै वर्षको 10 लाख भित्र्याएका छौँ। यो अहिले बिदा हुँदै गरेको सालमा 2023मा, सन् 2023मा। अरू मुलुकमा मैले धेरै ठाउँमा बुझेँ। अरू मुलुकमा बुझ्दाखेरि जस्तो फ्रान्सको एकजना चाहिँ मैले साथीसँग कुरा गरेको थिएँ, उहाँसँग बुझेको थिएँ, फ्रान्समा त कुनै पनि क्षणमा त्यो फ्रान्स भन्ने मुलुकको त्यो भूमिभित्र रहेका मान्छेहरूको गणना गर्ने हो भने त्यहाँको जनसङ्ख्याभन्दा 2 दोब्बर विदेशीहरू कुनै पनि क्षणमा हामीले गर्न सक्छौँ भनेर भन्छ। र मुलुकको आम्दानीको पनि धेरै ठुलो चाहिँ हिस्सा पर्यटन क्षेत्रबाट ओगटेको छ भनेर भन्छन्। मैले क्रोएसियाका केही दुई तिनजना मान्छेहरूलाई मैले भेटेको थिएँ यो ललितपुरकै भूमिमा। उहाँहरू यो अस्ति मात्रै नेपाल सरकारले आयोजना गरेको लगानी सम्मेलनमा सहभागी हुने उद्देश्यले आउनु भएको थियो र उहाँहरूले भन्नुहुन्थ्यो हाम्रो त यो पर्यटकीय हिसाबले हाम्रो इतिहास त छोटो छ, केही वर्ष अगाडिदेखि मात्रै हामीले यो पर्यटनको महत्त्वलाई बुझ्यौँ, यो पर्यटनको चाहिँ प्रवर्धनको कार्यक्रम हामीले धेरै पछि मात्रै थालनी गरेको हो। तर अहिले त हाम्रो त अरू उद्योग, व्यापार, कृषि सबैलाई छोडेर सबैभन्दा राष्ट्रको चाहिँ अब आम्दानीको ठुलो स्रोत भनेको हाम्रो पर्यटनै हो भनेर भन्नुहुन्छ। तर हामीसँग त त्यस्तो त होइन, भइरहेको छैन। यो किन यस्तो भइरहेको छ? हामी राजनीतिक कर्मीहरूले पनि, हाम्रो सम्पदाविदहरूले पनि हाम्रो यो सम्पदा र संरक्षण के अरे यो संस्कृतिको संरक्षण, प्रवर्धन र विकासको निमित्त भूमिका निर्वाह गर्ने हाम्रो कार्यालयहरूले पनि र हामी सिङ्गो नेपाली समाजले हाम्रो के कारणले पर्यटकहरूको लागि यति धेरै सम्भावना हुँदाहुँदै पनि ती पर्यटकहरूलाई भित्र्याउन सकिरहेका छैनौँ? राज्यले आफ्नो नीतिमा सुधार गर्नुपर्ने हो कि कार्यक्रम वैज्ञानिक र व्यवस्थित बनाउन सकिरहेको छैन कि सरकारको लगानी आवश्यकताको तुलनामा कमी भइरहेको छ कि या अरू के के कारण चाहिँ हाम्रो मुलुकमा पर्यटकहरू आउनको निमित्त बाधक बनिरहेका छन् भन्ने हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ भन्ने मलाई लागिरहेको छ। र आगामी दिनमा मन्त्रालयको तर्फबाट म यो मन्त्रालयको नेतृत्वमा रहन्जेलसम्म कुन कुरो त्यस्ता किसिमका बाधक बनिरहेका छन् त्यसलाई हटाउनको निमित्त मैले आफूले पहल गर्नुपर्छ र यो पर्यटन प्रवर्धन त चाहिँ पर्यटकहरूको चाहिँ के पर्यटन पूर्वाधारको विकासको निमित्त नेपाल सरकारको तर्फबाट र चाहिँ निजी क्षेत्रको तर्फबाट पनि खेल्नुपर्ने भूमिका बढाउनको निमित्त मैले के के गर्नुपर्ने हुन्छ भन्ने हिसाबले मैले सोचिराखेको छु। म यहाँहरूलाई यस महत्त्वपूर्ण कार्यक्रममा मेरो आफ्नो धारणा पनि म व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा यहाँहरू जस्तो जो 3 दिन 4 दिनसम्म प्रशिक्षार्थीको रूपमा सहभागी भएर जसरी सहभागिता जनाउनु भयो, यो पक्कै पनि यो लहरमा होइन, तपाईँहरूको आत्मैदेखि यो विषयको महत्त्वलाई बुझेर यसको चाहिँ यस्तो महत्त्वपूर्ण सम्पदा र संस्कृतिको संरक्षणको लागि, विकासको लागि खेल्नुपर्ने आफ्नो भूमिकाको आत्मबोध गरेर नै यसरी चाहिँ यहाँहरू सहभागी हुनुभएको भन्ने कुरो मलाई लागिरहेको छ। यसले भावी दिनमा नेपालमा सम्पदा संरक्षणको लागि, यसको चाहिँ विकासको लागि, यसको प्रवर्धनको लागि पक्कै पनि उल्लेख्य भूमिकाको रूपमा स्थापित हुनेछ, त्यो प्रमाणित गरेर यहाँले छोड्नुहुनेछ भन्ने कुरा राख्दै मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर यहाँहरूको बिचमा यो थोरै भए पनि छोटै भए पनि आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा मलाई निमन्त्रणा गर्ने यो आयोजक टिमलाई विशेष धन्यवादका साथ मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठले संस्कृति सम्पदा संरक्षणमा जनता सहभागिताको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्दै त्यस सम्बन्धी विभिन्न ज्ञान तालिमका माध्यम जनसहभागितामा अझ वृद्धि र प्रभावकारी बनाउन सकिने बताउनुभयो।
अनि वास्तवमा संस्कृतिको अब क्षेत्रमा अब हामी थोरै व्यक्तिहरूले मात्रै यसको अध्ययन अनुसन्धान गरेका हुन्छौँ। त्यसमध्येमा संस्कृति शिरोमणिज्यूबाट यो संस्कृति क्षेत्रमा जुन किसिमको अध्ययन अनुसन्धान गर्नुभएको छ, यसले पक्कै पनि संस्कृतिको क्षेत्रमा काम गर्ने अध्ययनमा रुचि राख्नेहरूलाई यसले ठुलो मद्दत पुगेको छ भन्ने मैले अपेक्षा लिएको छु। र यस्ता किसिमका सम्मानित सम्मानका कार्यक्रमहरू आयोजना गरेकोमा म आयोजक परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा यो तालिमको सन्दर्भमा 4 दिनको तालिमको सन्दर्भमा पारेर यो कार्यक्रम आयोजना गरेको रहेछ। यो तालिममा संस्कृति प्रेमी सम्पूर्ण साथीहरू जो सहभागी हुनुभएको छ, म यो तालिमको सफलतापूर्वक सम्पन्न भएकोमा सहभागी हुनुभएकोमा म सम्पूर्ण संस्कृति प्रेमी साथीहरू, तालिममा सहभागी साथीहरूप्रति म हार्दिक बधाई दिँदै मेरो भन्न यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले ललितपुर सञ्चालित हुने विभिन्न जात्रा पर्वहरू विश्व सम्पदा सूचीमा समावेश गराउन सक्ने विषयमा अध्ययन हुन जरुरी रहेको बताउनुभयो। उहाँले संस्कृति सम्पदा सम्बन्धी अध्ययन कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजको अर्को आकर्षण व्यक्ति, आजका मुख्य आकर्षक ललितपुर महानगरपालिका वडा नम्बर 5 का नक्षत्र संस्कृत शिरोमणि आदरणीय हरिराम जोशीज्यू, हामी गर्व गर्छौँ। उहाँ हाम्रो वडा नम्बर 5 को धरतीमा बस्नुभएको छ र उहाँको छत्र छायामा हामी छौँ र उहाँको छत्र छाया देशभरि मात्र होइन, संसारभरि नै छ। आज उहाँलाई हामीले पहिला वडा 5बाट सम्मान गरेको थियौँ भने आज 5कै कार्यक्रममा बोधिचर्या नेपालसँग उहाँको सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उहाँलाई जति सम्मान गरे पनि सकिँदैन। उहाँको यो देशको संस्कृतिको लागि राम्रो धेरै देनहरू छ। ललितपुर महानगरपालिकाले आफ्नो वार्षिक जन्मोत्सवमा हरेक यस्ता व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेकोमा उहाँ चाहिँ अहिले अझ लुकिएको अवस्थामा छ भने हामीले यही कुरा आजभन्दा 2 महिना आदरणीय मेयरज्यू र म लगायत हाम्रो आदरणीय हरिराम जोशीज्यूको घरमा हामी गयौँ र उहाँलाई आउने हाम्रो नगरपालिकाको चाहिँ वार्षिक जन्मोत्सवमा सम्मान गर्ने पनि हामीले उहाँलाई निम्ता गऱ्यौँ र उहाँले स्वीकार्नुभयो। यसरी पनि वडा नम्बर 5 गौरव गर्दछ र उहाँ जब जन्मेको ठाउँमा हामीहरू यहाँ बसिरहनु पाउँदा पनि झन् गौरव गर्छौँ र अब आउने बेलामा ललितपुर महानगरपालिका, सिङ्गो महानगरपालिकाले उहाँलाई सम्मान गर्नेछ र साथै मेयरज्यूले भन्नुभएको अनुसारले उहाँलाई हाम्रो सत्यमोहन जोशी, हाम्रो बुवाको नाम सत्यमोहन जोशीज्यू जुन हाम्रो सबैको मार्गदर्शक हुनुहुन्थ्यो, उहाँकै स्वर उहाँलाई चाहिँ एउटा गाडीको सुविधा र उहाँलाई एकजना गार्डको सुविधा र उहाँलाई केही पऱ्यो भने सबै नगरपालिकाले बेर्ने भन्ने प्रस्ताव चाहिँ उहाँलाई हामीले 2 महिना अगाडि गरेका थियौँ र यही अनुसारले पनि हामीले उहाँ जस्तो मान्छेहरूलाई हामीले हाम्रो धरोहर रक्षा गर्नुपर्छ भन्ने हाम्रो अठोटलाई यस अब आउने वर्षमा पुर्याउनै छ। र यो पुरा गर्दै गर्दाखेरि उहाँले लेखेका कृति ग्रन्थहरूको विषयमा पूर्ववक्ताहरूले भन्नु भइसकेको छ, बोलिसकेको छ। म यसलाई लामो गरिनँ। म ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षको र हाम्रो परिवारको तर्फबाट के भन्छु भन्दाखेरि हामीले यो संस्कृति सम्पदादेखि लिएर विभिन्न क्षेत्रमा हामीले चाहिँ काम गर्ने गरेका छौँ र यो संस्कृति सम्पदाको विषयमा हामीले नै रक्षा नगरे, हामीले नै नबुझे कसले गर्छ? हामी एक अर्काले ताकिरहेका हुन्छौँ। कुनै एउटा जात्रा चलाउनलाई पनि यताबाट पैसा आउँछ कि, कुनै एउटा कार्यक्रम चलाउन पनि यताबाट पैसा आउँछ कि भन्ने हामी सोचमा गर्छौँ र हामीले हाम्रो बुद्धि मासेर अहिले हाम्रो जुन संस्कृति सम्पदा जुन छ त्यसलाई जुन तर्फमा गर्दै गइरहेका छौँ।
र हामीले अब यसलाई रक्षा गर्नुपर्छ। हामीले रक्षा गरेनौँ भने कसले गर्छ भन्ने हिसाबले हामीले यही ठाउँको विगत 24 वर्षदेखि बन्द रहेको पाइयो जात्रा हामीले यसपालि समेत गरेर पाँचौँ वर्षमा सञ्चालन गरेका छौँ भने 38 वर्षदेखि बन्द भएको यसै क्षेत्रको चैते दसैँको खट जात्रा, महालक्ष्मी खट जात्रा पनि यसपालिदेखि दोस्रो वर्षमा सञ्चालन गरेका छौँ। यसरी हामी आफैले नलागेर हुँदैन, हामी आफै लाग्नुपर्छ र लागेर यी सम्पदा संस्कृतिहरू हामी जगेर्ना गर्नुपर्छ भन्ने आफ्नो जिम्मेवारी सम्झाउनको लागि पनि र हाम्रो संस्कृति सम्पदा विषयमा हामीलाई बुझ्नलाई पनि यो अभिमुखी तालिम राखिएको हो। र यस अभिमुखी तालिममा सबै आदरणीयहरूले यस विषयमा हेर्ने पोख्त हुनुभएको छ र यस्तो कार्यक्रम राख्नुपर्ने जरुरी पनि छ। र बौद्धचर्या नेपालसँग हामीले यस्तो कार्यक्रम हरेक वर्ष एउटा न दुईवटा गर्ने आइरहेका छौँ। र आदरणीय सुनिल महर्जनज्यू मलाई कहिले पनि छोड्नु हुनुहुन्न। म यता हिँडे पनि एउटा कार्यक्रम है, राम्रो कार्यक्रम राख्नुपर्छ, उहाँले ल्याएको कार्यक्रम एकदमै राम्रो हुन्छ। र हामी ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट पनि अब आउने वर्षमा पनि यस्तै कार्यक्रम राख्ने प्रतिबद्धता साथ आजको कार्यक्रममा जुन उपस्थित भइदिनुभयो र जुन वडा नम्बर 5ले गरेको सहयोगलाई राम्रोसँग सञ्चालन गर्नुभयो, म बौद्धचर्या नेपालका सम्पूर्ण टिमलाई र सहभागी सबैलाई र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका मेरा आदरणीय सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यति गर्छु। धन्यवाद, नमस्कार।
समारोहमा वडा सदस्य शोभादेवी प्रधान श्रेष्ठले नेपाली संस्कृतिको विशेषता र महत्त्व बुझाउन वडाले सो कार्यक्रम आयोजना गरेको बताउनुभयो।
नेपाली संस्कृति धेरै पुरानो र सबैभन्दा चाखलाग्दो संस्कृति मध्ये एक हो, किनकि यहाँको संस्कृतिमा विविधता पाइन्छ। पायो जात्रा, इन्द्र जात्रा, 32 फुट अग्लो रथ भएको मच्छिन्द्रनाथको जात्रा, होली अर्थात् फागु जस्ता अमूर्त मूर्त संस्कृति र सम्पदाले गर्दा पर्यटकहरूलाई आकर्षण गर्न सकिने थुप्रै आधारहरू छन्। संस्कृति जीवनयापनको जीवित अभिव्यक्ति हो भने पर्यटन विकासको सम्भाव्यताका महत्त्वपूर्ण क्षेत्रमध्ये एक सांस्कृतिक विविधता पनि हो। 17औं शताब्दीमा राजा सिद्धिनर मल्लको पालामा बनेको कृष्ण मन्दिर, पाटन दरबार, श्रीनिवास मल्लको पालामा बनेको भीमसेन मन्दिर आज अन्तर्राष्ट्रिय जगतमा नै प्रसिद्ध छन् भने यस 5 नम्बर वडामा अवस्थित माता महालक्ष्मी मन्दिरको विशेष गरी हामी 5 नम्बर वडावासीहरूले विशेष खोज र अनुसन्धान गरी अन्तर्राष्ट्रिय जगतमा यसको महिमाको प्रचार प्रसार गर्नु जरुरी जस्तो लाग्दछ। देवता नै देवताहरूको वासस्थान भएको र मन्दिर नै मन्दिर भएको सहर भनेर चिनिने काठमाडौँ उपत्यकाको 3 सहरमध्ये यो हाम्रो पाटन पुरानो हो। हाम्रो पाटनमा भएका थुप्रै पर्यटकीय गन्तव्य जस्तै कृष्ण मन्दिर, पाटन दरबार, ओकुबहालको महाबौद्ध मन्दिरहरूले स्थानीय समुदायलाई आफ्नो संस्कृतिको महत्त्व बुझाउँछ र यसले आर्थिक वृद्धि र विकासमा सहयोग पुग्दछ। सांस्कृतिक सम्पदा र सामूहिक पहिचानमा टेवा पुग्दछ। तसर्थ यी यस्ता मूर्त अमूर्त संस्कृतिहरूलाई संरक्षण गर्दै जानु अत्यन्त जरुरी देखिन्छ।
सो अवसरमा नेवा पत्रकार राष्ट्रिय दबूका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनले सांस्कृतिक सम्पदाको विषयमा अध्ययन गर्ने बहस तथा छलफललाई स्थानीय तहले प्राथमिकतामा राख्नुपर्ने खाँचो औँल्याउनुभयो। भौतिक सम्पदाको संरक्षणको विषयको तुलनामा अमूर्त सांस्कृतिक संरक्षणको विषयमा खासै ध्यान नभएको चर्चा गर्दै वरिष्ठ उपाध्यक्ष महर्जनले भन्नुभयो, विशेष गरी स्थानीय तहले संस्कृति सम्बन्धी अन्तर्क्रिया छलफल र अभिमुखीकरण कार्यक्रम गर्नुपर्दछ। यो पनि सांस्कृतिक संरक्षण सम्बन्धी एउटा प्रभावकारी उपायका रूपमा लिनुपर्दछ।
आज भर्खरै हामीले हाम्रा माझ यस कार्यक्रममा विशेष गरी मूलत दुईटा कुरा हामीले गर्यौँ। संस्कृति सम्पदा संरक्षणमा जनसहभागिता विषय कार्यक्रममा सहभागी हुने सबैलाई हामीले चाहिँ प्रमाणपत्र वितरण गर्यौँ र अनुभव पनि सुन्यौँ भने त्यसै गरी हाम्रो संस्कृति क्षेत्रमा अभूतपूर्व योगदान दिने वरिष्ठ व्यक्तित्व हाम्रा हितबहादुर हरिराम जोशीज्यूलाई हाम्रा प्रमुख अतिथि हितबहादुरज्यू तामाङबाट सम्मानित गर्ने काम भएको छ। वास्तवमा एकातिर मञ्चमा हेरिरहने हो भने एउटा संस्कृति संरक्षण गर्नुपर्छ र संस्कृति सम्बन्धी अध्ययन गर्नुपर्छ भन्ने सन्देश प्रवाह भइरहेको छ भने त्यस्तो संस्कृति सम्बन्धी अध्ययन गरेर 89 वर्षसम्म निरन्तर समर्पित हुनुभएका हरिराम जोशीज्यूलाई हामीले सम्मान गरेका छौँ। भनेको अर्थ हामीले एकातिर संस्कृति अध्ययन गर्नेलाई हामीले चाहिँ मतलब चाहिँ प्रेरणा दिइरहेका छौँ भने अर्कोतर्फ यस सम्बन्धी उत्कृष्ट जीव आफ्नो जीवनमा अभूतपूर्व अध्ययन, साधना र खोजमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वलाई सम्मान गर्ने दुईटा सन्देश, यो सन्देश नै हामीलाई चाहिँ काफी छ जस्तो लाग्दछ। संस्कृति सम्पदा संरक्षणमा त्यसका विविध उपायहरू छन्। ती उपायहरूमध्ये एउटा हो त्यस सम्बन्धी अध्ययन हुनु जरुरी छ, त्यस सम्बन्धी चिन्तन हुनु जरुरी छ, त्यस सम्बन्धी बहस हुनु जरुरी छ, त्यस सम्बन्धी छलफल हुनु जरुरी छ र ती छलफलबाट नै, ती अन्तर्क्रियाबाट नै, त्यसको चाहिँ मतलब चर्चाबाट नै संस्कृति सम्पदा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान हामीले दिइरहेका हुन्छौँ। यो कुरा हामीले हाम्रो ललितपुर महानगरपालिकाभित्र विविध संस्कृतिहरू छन्, विविध सम्पदाहरू छन्, तर यो संस्कृति सम्बन्धी विषयमा अध्ययन गर्नुपर्छ, यसलाई चर्चा गर्नुपर्छ, यसका ऐतिहासिक पक्षको विषयमा सुन्नुपर्छ, यसका धार्मिक पक्षको विषयमा सुन्नुपर्छ भन्ने कुरा जुन रूपमा चाहिँ नीतिगत रूपमा जानुपर्ने हो त्यो अनुसार अपेक्षाकृत जान नसकेको अवस्था अहिले पनि विद्यमान रहेको छ। र हाम्रो चाहिँ महानगरपालिकाभित्र हेर्ने हो भने विभिन्न किसिमका तालिमहरू, विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका हुन्छन्, तर एकातिर ती कार्यक्रमहरूमा संस्कृति सम्पदा सम्बन्धी कार्यक्रमहरू हेर्ने हो भने नगण्य नै रहेको छ। हुन त हामीले भौतिक सम्पदा संस्कृति निर्माणलाई प्राथमिकता दिइरहेका छौँ, तर अमूर्त संस्कृति सम्पदाको कुरामा नागरिकको भूमिकाको विषयमा, नागरिकको सहभागिताका विषयमा हाम्रो चाहिँ जुन रूपमा हाम्रो ध्यान आकृष्ट हुनुपर्ने हो त्यो विषयमा हाम्रो अपेक्षाकृत नभएको अवस्था हो। यही कुरालाई बोध गर्दै, यही कुरालाई मनन गर्दै आजभन्दा 2066 सालमा हाम्रा पुरातत्व विभागका महानिर्देशक, अहिलेका पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गज्यूलाई यो कुरा हामीले 2066 सालमा राख्दाखेरि उहाँले यो विषयमा जुन एउटा सैद्धान्तिक अवधारणासहित संस्कृति सम्पदा संरक्षणमा जनसहभागिताको विषयलाई जानुपर्छ भनेर हामीले आजभन्दा 66 सालमा जय मनोहर महाविहार हाम्रो सुवालको एउटा वडा नम्बर 8 को कार्यक्रममा गरेका थियौँ। आज उहाँहरू पुरातत्व विभागमा गएर संस्कृति सम्पदाको विषयमा कुराकानी गर्नेदेखि लिएर त्यसका समस्याहरूलाई भन्नेदेखि लिएर सुनवाई गर्नेदेखि लिएर त्यो समेत गरिरहेको अवस्था छ भने त्यही कार्यक्रमलाई निरन्तरता दिनुपर्ने हिसाबले हामीले लागेर यसै यो त्यसपछिको अवस्थामा हाम्रा चाहिँ सौभाग्य प्रधानाङ्गज्यूबाट यो विषयमा संस्कृति सम्पदा संरक्षणमा जनसहभागिताको महत्त्व, त्यसै गरी संस्कृति सम्पदा क्षेत्रमा मौखिक परम्पराको दुईटा महत्त्वको विषयमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसै गरी यस कार्यक्रममा हाम्रा चाहिँ यस नवदुर्गा नाच भयो, वायुयात्राको सञ्चालनमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्वमध्ये हाम्रा स्रोत व्यक्तिका रूपमा राजेश बज्राचार्यज्यूले यो संस्कृति लोपोन्मुख संस्कृति सम्पदालाई कसरी जोगाउने भन्ने विषयमा संयुक्त राष्ट्रसङ्घको घोषणापत्रदेखि लिएर युनेस्कोदेखि लिएर त्यस विषयमा जानकारी दिनुभयो भने अभियन्ता पृथ्वीविद्युत महर्जनले यसको नागरिक पत्रकारिताको हिसाबले सूचनाको हकको अभ्यासको हिसाबले के गर्न सकिन्छ भन्ने कुरा उहाँले आफ्नो प्रस्तुतिमा राख्नुभयो। अब हामीले यी कुराहरूलाई कमसेकम हामीले नागरिक अभियन्ताका रूपमा, नागरिक पत्रकारका रूपमा हामीले यो कुरालाई अगाडि सार्ने हो भने हाम्रा संस्कृति सम्पदा संरक्षणमा महत्त्वपूर्ण चाहिँ कामहरू हुनेछन् भन्ने कुरा लोपोन्मुख पायजात्रा सञ्चालन भएको कुराले पनि जनाउँदछ। यस अर्थमा आज निकै नै एउटा महत्त्वपूर्ण दिन हो। हामीले वरिष्ठ संस्कृतिविद, संस्कृति शिरोमणि हरिराम जोशीलाई हामीले सम्मान गऱ्यौँ र सम्मानका लागि विशेष गरी अजरमान जोशी भयो, हाम्रा राजेश बज्राचार्य भयो, विकासमान श्रेष्ठ भयो, उहाँहरूको पनि एउटा चाहिँ योगदान यो सम्मान हुनका लागि योगदान रहेको छ। यस अर्थ यो बोधिचर्या नेपाल र ललितपुर महानगरपालिका वडा नम्बर 5 को मात्रै कार्यक्रम नभई हामी सबैको चाहिँ कार्यक्रम हो, सबैको भावनासँग जोडिएको, सबैको आस्थासँग जोडिएको, सबैको संस्कृतिसँग जोडिएको कार्यक्रम भएको हुनाले यो सबैको कार्यक्रम हो। यो कार्यक्रमबाट आएका नीतिगत विषयहरू, यो कार्यक्रमबाट आएका सुझावहरू हामीले यहाँ हाम्रो भर्खरै उपमेयर जानुभएको छ र यो हाम्रा वडाध्यक्ष जो हुनुहुन्छ, कमसेकम यो यस्ता कार्यक्रमहरू वडाध्यक्षलाई चिनेको आधारमा नभई कमसेकम ललितपुर महानगरपालिकाले नीतिगत रूपमा यस्ता कार्यक्रमहरू 1 देखि 29 वडामा सञ्चालन गर्ने बन्दोबस्त गरिदिएको भए हाम्रा अमूर्त संस्कृति सम्पदा जगेर्नामा ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने मलाई लाग्दछ। हाम्रो यस सभामा हाम्रा नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ पनि हुनुहुन्छ। उहाँ पनि तामाङ संस्कृति, जनजातिको विषयमा, संस्कृतिको विषयमा अत्यन्त जानकार हुनुहुन्छ र उहाँलाई अहिले चाहिँ मन्त्रालयले संस्कृति सम्बन्धी नीति तर्जुमा जुन गरिरहेको अवस्था छ र मन्त्रालयले पनि भौतिक सम्पदा निर्माणमा जति प्राथमिकता दिएको छ त्यसै गरी अमूर्त संस्कृतिको निर्माणमा त्यो खालको प्राथमिकता नदिएको हामीले महसुस गरेका छौँ। मन्त्रीज्यू, अब तपाईँ आउनुभएको छ, तपाईँले कमसेकम अमूर्त संस्कृति धेरै छन् हामीले चाहिँ हाम्रो नेपालमा यस्ता अमूर्त संस्कृतिहरू पनि छन् जुन चाहिँ मतलब चाहिँ विश्व सम्पदा क्षेत्रमा राख्न, सूचीमा राख्न सकिने अमूर्त खालको संस्कृतिहरू पनि छन्। हामीले मच्छिन्द्रनाथको कुरा भयो र खोकनाको विषयमा भयो, त्यो विषयहरू उठिरहेको अवस्था छ। यसमा के गर्न सकिन्छ मन्त्रीज्यूबाट, त्यो संस्कृति तथा पर्यटन मन्त्रालयबाट के गर्न सकिन्छ, त्यो कुरामा पनि हजुरको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु।
समारोहमा बोधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यले मूर्त र अमूर्त संस्कृति, संस्कार र परम्परामा निहित जीवन दर्शन ज्ञानको अध्ययन गरी त्यसको प्रभाव गरी मानव समाजको कल्याण गर्नुपर्ने बताउनुभयो।
चाडपर्व हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृतिको भ्यालु मूल्य थाहा नपाएर अहिले धेरै नै अवमूल्यन भइरहेको छ, धेरै नै विनाश पनि भइरहेको छ र धेरै नै विकृतिहरू पनि यहाँ आइरहेको छ। जस्तै अर्को उदाहरणमा हामी तिहारमा जुन पूजा गर्छौँ, हामी मण्डला बनाउँछौँ। मण्डलाको अर्थ नै त्यो भनेको नक्सा हो, म्याप अफ इन्लाइटेनमेन्ट। त्यतिकै बनाइएको मण्डला होइन यो। यसभित्र हाम्रो धेरै ज्ञानका कुराहरू हाम्रो पुर्खाहरूले सिकाउनको लागि तयार गरिएको यो एउटा संरचना हो। तर अहिले आएर मण्डलाको सट्टा रङ्गोली बनाउन थालेको छ। रङ्गोलीको अर्थ र मण्डलाको अर्थ धेरै फरक छ। रङ्गोली भनेको इन्डियाबाट आयातित संस्कृति हो, त्यो भनेको मात्र रङ्गको खेल हो, बाँकी केही होइन। तर जुन हाम्रो मण्डला हो त्यसभित्र धेरै गहिरो कुरा छ, धेरै आध्यात्मिक चिन्तनहरू छ। कहाँ सुन र कहाँ पित्तल, दुइटै पहेँलै भए पनि सुन र पित्तलको फरक छ। त्यही भएर हामीले हाम्रो संस्कृतिको मूल्य र मान्यता बुझ्नु जरुरी छ। यो कुरा हामी बोधिचर्या नेपालले फिल गऱ्यौँ, अनुभव गऱ्यौँ, यसैलाई नै हामीले बोध गऱ्यौँ, त्यहीबाट बोधि सुरु भयो भन्ने हामीले जुन अभिमुखीकरण तालिम कार्यक्रम गऱ्यौँ, सम्पदा भ्रमणको कार्यक्रम गऱ्यौँ, त्यस्तै सरसफाइको कार्यक्रम गऱ्यौँ। यो भनेको चर्या, बोधि र चर्या मिलेर आज हामीले बोधिचर्या नाम र बोधिचर्याकै उद्देश्य अनुरूप हामीले यो कार्य गऱ्यौँ। पक्कै पनि तपाईँहरूले पनि 3 दिनको जुन कार्यक्रममा सहभागी हुनुभयो त्यसबाट धेरै लाभ लिनुभयो होला। पक्कै पनि तपाईँ अघि हाम्रो महानिर्देशकज्यूले भन्नुभयो जस्तै तपाईँहरूले यो सिक्नु भएको पछि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लेभलमा काम गर्दै जानुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। वास्तवमा यो समापन समारोह होइन, यो भनेको चाहिँ शुभारम्भ समारोह भन्दा नि हुन्छ। यो शुभारम्भ मात्रै हो, अहिले समापन भए होइन, शुभारम्भ भए हो। वडा नम्बर 5बाट जुन शुभारम्भ भएको यो अभियान हामी विभिन्न वडा हुँदै जिल्ला, प्रदेश, देशभरिमै हामीले यो अभियानलाई, यो संस्कृति संरक्षणको कामहरूलाई चाहिँ फैलाउँदै जानेछौँ, काम गर्दै जानेछौँ भन्ने पनि हामी विश्वास दिन चाहन्छौँ र हजुरहरूको साथ र सहयोग भविष्यमा पनि पाउँदै जानेछ भन्ने हामीले अपेक्षा पनि गरेको छौँ। र अन्तमा मेरो एउटा विशेष अनुरोध यहाँ सबै उपस्थित महानुभावहरूमा के भन्दाखेरि जुन हामीले 3 दिनसम्म अभिमुखी कार्यक्रम गऱ्यौँ, प्रेजेन्टेसन जुन गऱ्यौँ, अन्तर्क्रिया जुन गऱ्यौँ, यो सबैको भिडियो हाम्रो युट्युबमा राखेका छौँ। बोधिचर्या नेपाल भनेर सर्च गर्नुहोला, फेसबुकमा पनि छ। हाम्रो बोधिचर्या नेपाल पेजमा जानुभयो भने सबै रेकर्डेड भिडियो छ। म सबैलाई विनम्र अनुरोध गर्दछु, एकचोटि भए पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला। त्यही अनुरूप हामीलाई थप काम गर्दै जाने हौसला पनि मिल्नेछ। त्यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। अब धन्यवादको क्रममा लागौँ। धन्यवाद ज्ञापन।
सबैभन्दा पहिला वडा नम्बर 5 का अध्यक्ष विकासमान श्रेष्ठज्यू, उहाँ लगायत उहाँको टिमलाई विशेष विशेष धन्यवाद। उहाँको साथ र सहयोग नपाएको भए हामी यसरी कार्यक्रम गर्न सकिँदैन थियो होला। त्यही भएर उहाँ लगायत वडाका सम्पूर्ण व्यक्तिहरूलाई विशेष धन्यवाद।
सो समारोहमा बोधिचर्या नेपालका उपाध्यक्ष कपिल शाक्यले सञ्चालन गर्नुभएको थियो। सो अवसरमा अभिमुखीकरणमा सहभागीहरूलाई मन्त्री तामाङले प्रमाणपत्र वितरण गर्नुभयो। जेठ 24, 25, 26 र 29 गते भएको सो कार्यक्रममा 45 जनाको सहभागिता रहेको थियो। समारोहमा वडा सदस्य अशोक कुमार श्रेष्ठ, पूनम निरौला र मन्जु रिजालको पनि उपस्थिति रहेको थियो।